मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छेपेल। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किन भन्दा हजुरहरूले भिडियोलाई लाइक कमेन्ट गरिरहनु भएको छ, त्यसैले मैले हजुरहरूलाई धन्यवाद पनि दिएँ। हामीले भिडियोलाई सुरु गरिहालौँ। बिहीबार पुष 18 गते, जनवरी 2 तारिक, टिबेटन 11औँ महिना, यो महिनालाई चाहिँ हामीले अनि गो दावा भनेर भन्छौँ। र यो 11औँ महिना चाहिँ अनि हामीले अनि ताक दावा भनेर भन्छ। बाघ महिना भनेको 11औँ महिना चाहिँ बाघ महिना हो। त्यो पनि खामलाई हेर्दाखेरि चाहिँ मे खाम, आगो खामको बाघ महिना चाहिँ अब यो टिबेटन 11औँ महिना भरि नै अब चलिरहन्छ है। 11औँ महिना चाहिँ अब बाघ महिना भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब यो दिनमा चाहिँ अघि अब यो टिबेटन महिनाको चाहिँ छेबा सुम अर्थात् अनि 3 गते पर्यो नि त। अनि यो टिबेटनको 3 गते चाहिँ वाइट ताराको चाहिँ तिथि। वाइट तारालाई चाहिँ हामीले चाहिँ ध्यान साधना अघि उहाँको जपहरू गऱ्यो भने चाहिँ हाम्रो आयु चाहिँ बढेर जाने। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले अनि वाइट ताराको चाहिँ ध्यान साधनाहरू गर्छौँ, जपहरू गर्छौँ, आयुको लागि चाहिँ हामीले गरेको हुन्छौँ। र वाइट ताराको तिथि परेको छ। हाम्रो आयुमा चाहिँ त्यसरी चाहिँ अब ग्रहहरू छ भने, आयुमा बाधाहरू छ भने हामीले वाइट ताराको अघि अनि त्यहाँदेखि चाहिँ हामीले छेपक मे भनेर भन्छौँ अघि अमितायु, उहाँको पनि ध्यान साधनाहरू हामीले गरेको हुन्छौँ। र यो दिन चाहिँ अब योग चाहिँ कस्तो परेको रहेछ त, त्यसैलाई हामीले यहाँनिर बुझ्नु पर्दाखेरि चाहिँ सा लुङ, माटो वायु, यो दुईवटाको चाहिँ अब योग भएको रहेछ, भेट भएको रहेछ। अब यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ अघि। अनि माटो र वायुको भेट भएको योग परेको कारणले गर्दाखेरि चाहिँ अनि यसलाई चाहिँ हामीले के नाम दियो भन्दाखेरि धनको क्षति हुने भनेर चाहिँ नाम दियो। किन भन्दाखेरि चाहिँ अब यो योग परेको बेलामा चाहिँ कुनै पनि अब कार्यहरू चाहिँ सुरु गरी पठायो भने, अघि हामीले उदाहरण दिउँ, हामीले कुनै पनि अब व्यापार व्यवसायहरू सुरु गरी पठायो भने, लेनदेनको कामहरू गरी पठायो भने, पैसा लगानी गरी पठायो भने हाम्रो चाहिँ अन्न धनहरूको चाहिँ अब नाश हुन्छ अरे। यहाँनिर से नोर जे भनेर भन्दैछ। से भनेको अन्न भनेको, नोर भनेको धन भनेको, धन सम्पत्तिलाई नोर भनेको, जे भनेको चाहिँ अब नाश भएर जाने, चोरले चोर्ने, डाकाले लुट्ने अघि हो त्यस्तो हुन्छ अरे। त्यसैले गर्दाखेरि यस्तो बेलामा चाहिँ हामीले कुनै पनि कार्यहरू सुरु गर्नु हुँदैन रहेछ। यदि हामीले यस्तो बेलामा चाहिँ सुरु गरी पठायो भने चाहिँ त्यो कार्यले हामीलाई कहिले पनि सफल दिँदैन, धनको चाहिँ नाश हुँदै जान्छ अरे। चोरले नचोरोस्, डाकाले नलुटोस्, तर पनि त्यो जुन चाहिँ व्यापार हामीले सुरु गरेको छ, व्यवसायहरू सुरु गरेको छ, त्यसले हामीलाई फाइदा दिँदैन। कुनै कुरामा हामीले लगानी गरेको छ भने त्यसलाई पनि हामीलाई फाइदा दिँदैन, उल्टा हाम्रो धनको चाहिँ अब नाश हुँदै जान्छ भनेर चाहिँ भनेको। योग राम्रो छैन रहेछ, वाइट ताराको तिथि पनि परेको छ। अर्को चाहिँ यहाँनिर भू भनेर परेको छ। अघि यहाँनिर झिब चेतन दाङ थोङमी गोदेन मिरुङ अरे, बच्चाहरू जन्मिन्छ, न्वारन गर्नु भएन। अघि न्वारन गर्नु नहुने दिन परेको रहेछ। यो दिनमा चाहिँ हामीले न्वारन नगरेर अगाडि कि त पछाडि गर्नु पर्यो। न्वारन गर्नु नहुने दिनहरू पनि आउँदो रहेछ र छेवारहरू पनि गर्नु भएन भने अन्न प्रसन्न पनि गर्नु भएन यो दिनमा, गुन्यु चोलोहरूदेखि लिएर त्यस्तोहरू हामीले गर्नु भएन, त्यो गर्नु नहुने दिन परेको रहेछ। र यो दिनमा कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको अब 3 गते पऱ्यो नि त अघि, यो दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ छुप्प हौँ भनेर भन्दैछ, हामी धनी भएर जान्छ भनेर चाहिँ भन्दैछ। कपाल काट्दामा मात्रै पनि हामी धनी हुने रहेछ। त्यसैले गर्दाखेरि यस्तो तिथिहरू पारेर चाहिँ हामीले कपाल काट्न सक्यो भने धेरै राम्रो हो। अनि अर्को कुरा चाहिँ अब यो जुन चाहिँ हाम्रो तमु लोसार थियो, अब तमुल लोसार अनि भइहाल्यो अघि। र जुन चाहिँ यो हाम्रो खुनु पात्रोको हिसाबले चाहिँ तमु लोसारको भोलिपल्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ लो फेरिने, डुक्लो सकेर चाहिँ डुल्लो आउने, डुल्लो चल्यो भनेर चाहिँ हामीले बुझ्नुपर्छ यो खुनु लोथर मान्नेहरूले चाहिँ। र हाम्रो सोनाम लोसार हामीले मान्छौँ अघि, सोनाम लोसार चाहिँ फेरि एक महिना पछाडि आउँदैछ, यो कुरा मैले पहिला पनि बताइसकेँ। र लगातार फेरि न्यु इयर पनि सँगै पर्यो अघि। तमु लोसार खुनु लोथर परम्परा अनुसार चाहिँ लो अब सार भनेर मान्नु पर्यो है, अनि न्यु इयर। लो भनेको वर्ष भनेको, सार भनेको नयाँ भनेको अघि, अनि नयाँ वर्ष भनेको। अब न्यु इयर भनेको पनि त्यही हो नि, न्यु भनेको नयाँ, इयर भनेको अनि वर्ष भनेको अघि, नयाँ वर्ष भनेको। लोसार भनेको पनि त्यही हो अघि। अब लोसार पनि धेरै रहेछ नि त। हामीले यो जुन चाहिँ लोसार भन्छौँ नि, यो टिबेटन शब्द हो। हाम्रो तामाङले चाहिँ लोछार भनेर भन्दो रहेछ अघि, लोछार। अब यो के अरे अङ्ग्रेजीमा हेर्ने भने न्यु इयर भनेर भन्छ, अनि हाम्रो नेपालीमा हो भने नयाँ साल भनेर भन्छ। नेपालीको हिसाबले हो भने पनि नयाँ साल आउनु बाँकी नै छ अघि। नेपालीको यसमा चाहिँ अब नयाँ साल चाहिँ वैशाखदेखि फेर्छ नि त। यसो हामीले हेर्दाखेरि चाहिँ क्रमैसँगले आउँदै जाने रहेछ। पहिला सुरुमा चाहिँ तमु लोसार आयो, तमु लोसार अब सक्ने बित्तिकै खुनु परम्परा अनुसारको लोसार आयो। त्यहाँदेखि न्यु इयर पनि अब नजिक नजिक यिनीहरू एक दुई दिनको फरक पर्यो। त्यहाँदेखि एक महिना बादमा सोनाम लोसार, त्यहाँदेखि अर्को एक महिना बादमा ग्याल्पो लोसार, त्यसको पछाडि एक डेढ महिना बादमा चाहिँ फेरि अनि हाम्रो यो नेपालको चाहिँ अब नेपाली अब लोसार भनौँ न अघि, नेपाली नयाँ साल त्यसरी चाहिँ आउने रहेछ। र हामीले अब कुन चाहिँ मान्नु, एउटा नै मान्नुपर्छ भनेर चाहिँ हामीले भन्छौँ कि मेसेजतिर पनि त्यस्तो आएको रहेछ, हामीले एउटै मान्नुपर्छ भन्ने छैन। हामीले पनि यसो के अरे दिमाग पनि लगाउँ न अघि, हामीले नेपालमा बसेको छ, नेपाल सम्बतलाई पनि हामीले मान्छौँ नि त, वैशाख नयाँ साल हो भनेर हामीले मानेको हुन्छौँ नि त अघि। अब न्यु इयर पनि अब आउँछ, न्यु इयर पनि हामीले के अरे मान्छौँ नि त, हामीले रमाइलो नगरे तापनि न्यु इयर नयाँ साल हो भनेर त हामीले मान्छौँ नि त। लोसार पनि हामीले मान्छौँ, तर लोसार चाहिँ अब दुई तिनवटा लोसार भएकोले गर्दाखेरि हामी कन्फ्युज छौँ। लोसार भनेको पनि न्यु इयर हो, नयाँ साल हो, एउटै हो हामीले अघि। अनि आफ्नो जाति, आफ्नो परम्परा अघि त्यो हिसाबले चाहिँ हामीले मान्नुभयो भने पनि हुन्छ। तमु गुरुङ जातिले चाहिँ यो पुसको 15 गते चाहिँ एकदमै उहाँहरूले चाहिँ जुनै वर्ष पनि लो फेर्यो भनेर चाहिँ उहाँहरूले मान्ने हो। न्यु इयरलाई हेर्दाखेरि डिसेम्बर सकेर चाहिँ जनवरीदेखि चाहिँ नयाँ साल भनेर मान्ने हो। त्यस्तै गरेर हामी नेपालीमा अब वैशाखदेखि नयाँ साल भनेर मान्ने हो। त्यस्तै हामीले पनि अब यो गतेलाई अगाडि पछाडि हुनसक्छ, सोनाम लोसार, ग्याल्पो लोसारहरू अघि। अनि हामीले सोनाम लोसार मात्रै मान्नुपर्छ, अरू मान्नु हुँदैन भन्यो भने फेरि टिबेटनहरूले भयो, अब शेर्पा उहाँहरूले फेरि यो ग्याल्पो लोसार पनि मान्छ। अघि सोनाम लोसार मात्रै मान्नुपर्छ अथवा ग्याल्पो लोसार मात्रै मान्नुपर्छ भनेर चाहिँ हामीले सोच बनाउनु भयो भने जुन चाहिँ अहिले खुनो परम्परा अनुसारको लोसार पनि छ फेरि। त्यसैले गर्दाखेरि अब लोसार थुप्रो रहेछ भनेर हामीले बुझ्नुपर्छ। लोसार एउटा मात्र छैन, लोसार धेरै रहेछ भनेर बुझ्नुपर्छ। टिबेटमा पनि तपाईँहरूले हेर्नुभयो भने, तपाईँहरूले अध्ययनहरू गर्नुभयो भने लोसार थुप्रो छ, थुप्रो लोसारहरू त्यसरी आउँछ। परपूर्वकालदेखि नै एकदम अब विद्वान गुरुहरूदेखि लिएर अघि विद्वान विद्वान त्यस्तो अब व्यक्तिहरूले पनि मनाउँदै आउनु भएको रहेछ नि त। अहिले आएर चाहिँ हामीले यो चाहिँ अब लोसार मनाउनु हुँदैन, यो मात्र मनाउनुपर्छ, फेरि अर्कोले चाहिँ यो मनाउनु हुँदैन, अर्को मनाउनुपर्छ, यो विवादमा हामी फसिरहनु हुँदैन। त्यस्तोमा फसिरह्यो भने अलिक गाह्रो हुन्छ। हामीले अलिकति अध्ययनहरू गर्नु सक्यो भने यो कुरालाई चाहिँ बुझ्न सजिलो हुन्छ। मैले हजुरलाई यो भिडियोमा अलिकति लोसारको विषय लिएर पनि बताएँ।
यति भन्दै आजलाई म लोबेन टासी छेबेल बिदा चाहन्छु। हस्त धन्यवाद।